आज श्रद्धेय श्री नारायणमान बिजुक्छेज्यूको सन् 2012 सालमा प्रकाशित जेलका चिठीहरू पुस्तकको चिनिया अनुवाद प्रकाशित भएको छ। म उहाँलाई विशेष बधाई दिन चाहन्छु। त्यस्तै यसका अनुवादक द्वय म्याडम चाङ होङ वेई र प्रणय चित्रकार, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। 这里有好多中国朋友、中国老师本来想用中文讲的，但是呢，组织方他说还是讲尼泊尔文，因为讲中文的也很多，讲英文的也很多。如果对我的这个感兴趣的话呢，已经翻译成中文了，你们可以阅读就是。我还是按尼泊尔语的那个来讲吧。यस पुस्तकको रचनाको कारण बनेको उक्त षड्यन्त्र हैन, दुराशयपूर्ण घटना घट्दा म नेपालमा थिइनँ। म चिकित्सा शास्त्रको अध्ययनको लागि त्यो बेला चीन पुगिसकेको थिएँ। चीनमै बसेर पनि त्यो दुर्घटना अथवा षड्यन्त्रको बारे चाहिँ मैले थाहा पाएको थिएँ। तर उहाँले चाहिँ जेलमा बसेर चिठीहरू लेख्नु भएको थियो र त्यो चाहिँ प्रकाशित भएको थियो भन्ने कुरो चाहिँ थाहा थिएन। र अहिले यो चिनिया भाषामा अनुवाद भएपछि चिनिया भाषाको यो पढेर बल्ल थाहा भयो। अब म सोचिरहेको छु, म एउटा क्लिनिकल मेडिसिनको मान्छे, अब पोलिटिकल पनि केही जान्ने होइन, साहित्य पनि केही जान्ने होइन, मलाई किन यहाँ बोल्नलाई अनुरोध गर्नुभयो भन्दाखेरि मैले सोचेँ यो सायद म चिनिया भाषाबाट नेपालीमा अनुवाद गर्ने भएको हुनाले अनुवाद सम्बन्धी केही भन्नको लागि होला। मैले अनुवाद गर्न थालेको करिब 15 वर्ष जति भयो र खास गरी समसामयिक यो लेखहरू र समकालीन साहित्यको चाहिँ अनुवाद गर्ने गर्दछु। अहिलेसम्ममा 7वटा पुस्तकको मैले अनुवाद गरिसकेँ हैन। तर अहिलेसम्म मैले नेपालीबाट चिनिया भाषामा चाहिँ केही अनुवाद गर्न सकेको छैन पुस्तकको रूपमा चाहिँ। त्यसको कारण के हो त भन्दाखेरि यो भाषाको कारणले होइन कि मुख्य चाहिँ प्रकाशनको कारणले गर्दा। अब हामी चिनिया भाषाको पुस्तक नेपालमा अनुवाद गर्छौँ, नेपालमा पब्लिस गर्नलाई गाह्रो छैन। कतिवटा त मैले आफैले पनि अनुवाद गरेर आफैले प्रकाशन गरेको छु। तर चिनिया भाषामा अनुवाद भइसकेपछि हामी सबभन्दा पहिले चीनमै प्रकाशन गर्ने कुरा गर्छौँ क्या, त्यो सोध्छौँ। त्यस्तो सोद्धाखेरि चीनमा चाहिँ जुन सरकारी जुन योजना छ त्यो अनुसार त्यसमा परेका विदेशी रचनाहरूको अनुवाद भएर प्रकाशन गर्ने बाहेक अरूको अनुवाद गरेर प्रकाशन गर्न साह्रै गाह्रो छ। करिब 20 वर्ष जति अगाडि एउटा नेपाली पुस्तकको चिनिया भाषामा अनुवाद गर्ने कुरा चलेको थियो अनि त्यसमा म इन्भल्भ भएको थिएँ। त्यो पुस्तकको चाहिँ अनुवाद गर्नुभन्दा अगाडि अनुवाद भइसकेपछि कहाँ त्यसको प्रकाशन हुन्छ भन्ने कुरा चल्यो र हामीले साङ्घाईका धेरैवटा यो प्रकाशकहरूसँग कुरा गर्दाखेरि कसैले पनि त्यो प्रकाशन गर्न मान्न चाहनु भएन। त्यसले गर्दाखेरि यो काम नै रोकियो क्या। अब त्यसकारण नेपाली पुस्तकलाई कसरी चिनिया बजारमा पुर्याउने भन्ने त्यो चाहिँ हाम्रो लागि ठुलो समस्याको रूपमा थियो। अहिले केही वर्ष अगाडिदेखि चीन र नेपाल सरकार बीच चाहिँ 25वटा शास्त्रीय पुस्तक भन्छौँ, तिनीहरूको चाहिँ एक आपसका भाषामा अनुवाद गरेर प्रकाशन गर्ने एउटा परियोजना प्रोजेक्ट चलिरहेको छ र नेपाल एकाडेमीले यसको जिम्मा लिएको छ। नेपाल साइडको यो विज्ञ समूहमा चिनिया भाषा विशेषज्ञ रूपमा म त्यहाँ अहिले इन्भल्भ भइरहेको छु। अब अरूभन्दा पनि यो प्रोजेक्टबाट कम्तीमा 25वटा नेपाली पुस्तक चाहिँ चिनिया भाषामा अनुवाद भएर चिनिया बजारमा पुग्छ भन्ने भएर मैले यसलाई चाहिँ एउटा दुर्लभ अवसरको रूपमा लिएको थिएँ। तर आज तपाईँहरूले एउटा एकदम नयाँ काम गरेर देखाउनु भयो कि नेपाली पुस्तकलाई नेपालमै अनुवाद गरेर नेपालमै पब्लिस गरिदिनु भयो। अब जो विशेषज्ञ अथवा अध्येता अथवा पर्यटक नेपालमा अभिरुचि राख्दछ नि, उहाँहरू नेपालमा अवश्य आउनुहुन्छ कि। यदि यो चिनिया भाषामा अनुवाद भएको पुस्तकहरूलाई हामीले चिनिया पर्यटक अथवा चिनिया एक्सपर्टहरू जाने ठाउँमा एभाइलेबल गराउन सक्यो भने सजिलै चिनियाहरूको हातमा पर्नेछ कि, चिनिया मार्केटबाटै जानुपर्छ भन्ने छैन। त्यसकारण यो चाहिँ मलाई एकदम नौलो र एकदम राम्रो लागेको छ। तपाईँहरूको यो प्रयास चाहिँ धेरै सफल हुन्छ जस्तो मलाई लागेको छ। अब म अनुवादक परेँ।
अनुवादको बारेमा एक दुईवटा कुरा भनौँ। अब जस्तै आज जुन अनुवाद भएर प्रकाशन भएको पुस्तक छ त्यो चाहिँ गैर आख्यान, नन फिक्सन। त्यसले गर्दाखेरि यसमा जति पनि नामहरू, ठाउँको नाम, मान्छेको नाम जति जे जति छन् सबै चाहिँ वास्तविक नामहरू हुन् क्या। यी वास्तविक नामहरूको चाहिँ अथवा ठाउँको नाम जे जति छ यी सबै वास्तविक नामहरूको रियल के नाम थियो त भन्ने हामीले एउटा जान्ने हाम्रो उत्सुकता हुन्छ कि। मैले नेपालीमा नपढेको भएर चिनिया भाषामा पढ्दाखेरि हरेक यो प्रपर नाउनहरू पनि चाइनिज अक्षरमा हुँदाखेरि मलाई पनि गाह्रो परिरहेको छ कि यो भनेको कि यो हो कि यो हो कि के हो, होइन, कन्फ्युजिङ। अब प्रपर नेमहरू चिनिया भाषाको अक्षरहरू मात्र गर्दा ठिक्क गर्न सकिँदैन। जस्तै अब नेपाललाई पनि हामी नेपाल गरेर भन्दैनौँ, निपोअर भन्छौँ, होइन। अब चिनिया भाषा नजान्नेले निपोअर सुनेर नेपाल भनेको भनेर भन्न सक्दैन होला क्या। त्यस कारण त्यो एउटा चिज चाहिँ प्रपर नेमहरूको सबै ब्राकेटमा चाहिँ रोमनमा लेखिदिनु भएको भए अरूलाई अलिक सजिलो हुन्थ्यो जस्तो लाग्छ, यो एउटा अनुवादकको हिसाबले। अनि अर्को एउटा चाहिँ के भने यो मैले अनुवादहरू गर्दाखेरि अब म आफै नेपाली, चिनिया भाषा जान्ने, अब नेपाली भाषामा अनुवाद गर्दाखेरि चाहिँ अब मतलब नेपालीले त्यति त बुझिहाल्ला नि भन्ने सोच्ने हुन्छौँ कि, तर वास्तवमा जो नेपालीले चिनिया भाषा जानेको हुँदैन, चिनिया कल्चर सम्बन्धी कुराहरू जानेको हुँदैन, कुनै सांस्कृतिक कुराहरू त्यसमा हुँदाखेरि त्यो बुझ्छ भन्ने छैन। अब जस्तै अहिले भर्खर घुजु सरले कतिवटा शास्त्रीय किताबहरूको नाम लिनुभयो, चिनिया भाषा जान्नेहरूलाई त्यो कुनै ठुलो कुरो होइन क्या, तर चिनिया भाषा नजान्ने, चिनिया संस्कृति नजान्नेहरूको लागि त्यो ठुलो समस्या हुन जान्छ। यस्तै नै कुरो अब यो नेपाली पुस्तकको चाहिँ सांस्कृतिक कुराहरू चिनिया भाषामा अनुवाद हुँदाखेरि जे छ त्यसको मात्र अनुवाद गर्दाखेरि नि नेपाली संस्कृतिबारे नजानेका, थाहा नभएका चिनियाहरूले चाहिँ उनीहरूले राम्रो बुझ्न सक्दैन कि जस्तो लागेको थियो क्या। त्यसकारण अब चित्रहरू, फोटोहरू राखेर एउटा सजिलो त बनाइदिनु भएको छ, तर यसमा डिस्कस भएका विभिन्न चिजहरूको अलग्गै एउटा च्याप्टर राखेर त्यसको चाहिँ व्याख्यान भनेर गरिदिनु भएको भए सायद अझ बढी महत्त्वपूर्ण, यसको महत्त्व बढ्ने थियो होला। म यति नै भनेर बिदा हुन चाहन्छु। धन्यवाद।